सुदूरपश्चिम प्रदेशको राष्ट्रिय वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन यो गरिमामय सदनमा आएको छ, यो स्वागत योग्य छ। म उद्योग पर्यटन वन वातावरण मन्त्रालय र मन्त्रीजीलाई र उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अलि ढिलै आए पनि यो जनताको सरोकारको एकदमै चासोको सुदूरपश्चिममा यो विधेयकमा रहेको छ। हाम्रै अर्थ मन्त्रालय, आर्थिक मामिला मन्त्रालयको वार्षिक बजेट प्रतिवेदनमा कि कुनमा हामीले देखेका थियौँ, सुदूरपश्चिममा 59.6068% लगभग 59 पोइन्ट भनेको थियो। मैले अहिले भर्खरै मान्यज्यूबाट सुने 55 आएको छ। जे भए पनि यो 59-60 को लगभग वन क्षेत्र छ भन्ने अनुमान आकलन रहेको छ। ठ्याक्कै यसको तथ्याङ्क छैन। यत्रो वन क्षेत्र भएको, तर हाम्रो संविधानले 40% भए पुग्छ भनेको छ। हाम्रो संविधानले 40% नघटाइकन वन भनेको छ। कतिपय विकसित मुलुकमा 4% मात्रै छ, जस्तो चाइना अमेरिकाहरूमा 4%ले मात्रै पनि पुगेको भन्ने छ। भने हाम्रो यो वनमा नै आधारित भएर प्रदेश अगाडि बढ्ने कुरा यसको तथ्याङ्कले पुष्टि गर्दछ। त्यसैले वनको यो विधेयक एकदमै जनताको सरोकारको विषय छ। यो बहुदलीय व्यवस्था आइसकेपछि 2047 सालको संविधानमा टेकेर 2049 सालमा जुन पहिलो वन ऐन आयो, त्यसमा चाहिँ जनतालाई सहभागी गराएर वन संरक्षण, सम्बर्दन र सदुपयोग गर्ने तीनटा कुरा, संरक्षण गर्ने, सम्बर्दन गर्ने र सदुपयोग गर्ने भनेको छ। त्यसले सामुदायिक वनको एउटा संगठनको विस्तार गर्यो र अन्तर्राष्ट्रिय जगतले पनि के स्वीकार गरेको छ भने नेपालमा कुनै कार्यक्रम सफल कार्यक्रम छ भने टपमोस्ट एकदमै माथिल्लो तहमा सफल भएको सामुदायिक वनको कार्यक्रम भनेर अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको मूल्याङ्कनले पनि भन्दछ। सामुदायिक वनहरूको छाता संगठन पनि छ र उहाँहरूले संरक्षण नगरेको भए वनको हालत के हुन्थ्यो भनेर परिकल्पना गर्नमा मान्छे हिचकिचाउँछ। यदि सामुदायिक वनहरूलाई बीचमा चाहिँ राजनीतिक द्वन्द्वहरू आए, राजनीतिक अस्थिरताहरू आए, युद्धहरू भए, त्यति बेला पनि जनताले नै वन बचायो। राज्यको उपस्थिति जहाँ थिएन, सेना प्रहरी समेत थिएन, वनको कर्मचारी त कति टाढा थिए, कोसौँ टाढा थिए, त्यति बेला वनहरू मासिने, तस्करहरूको आँखा गाडिया थियो। त्यति बेला जनताले आफै संरक्षण गरे वन, आफै अगाडि उभिए। जनताले आफूले केही नपाएर, सुको पैसा नपाएर पनि वनको संरक्षण गरेर सङ्गठित रूपमा त्यो पनि सामुदायिक वनहरू बनाएका छन्। त्यसमा सुदूरपश्चिम पनि अग्रणी स्थानमा छ र वन संरक्षण गरेको छ, त्यसैले वनको क्षेत्र बढेको। अब कुरा यहाँ के आउँछ भने यो जुन विधेयक आएको छ यसमा सैद्धान्तिक कुरा गर्दाखेरि यो परम्परागत ढङ्गको मात्रै कपी पेस्टको रूपमा आएको छ। यसलाई नितान्त पुरै समय सापेक्ष जनतालाई सहयोग हुने गरी, जनताले संरक्षण सम्बर्दन र सदुपयोग हुने गरी यो कानुनलाई बनाउनु पर्ने देखिन्छ। मैले यो विषयमा धेरैचोटि मन्त्रीजीलाई पनि सुझाव दिएको छु, मन्त्रालयमा पनि भनेको छु र यो गरिमामय सदनमा म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यो विधेयकलाई गम्भीरतापूर्वक लिइयोस्। हामीले उद्योग खोल्नु पर्यो भने उदाहरणको लागि 5 किलोमिटर भन्ने राखिदिएको छ। त्यो जमानामा राणा शासनमा होला यो 5 किलोमिटर किन राख्यो भने मान्छेले बोकेर काठको गोलिया या त्यो बैलगाडामा लैजाँदा 5 किलोमिटरभन्दा पर नलग्न सक्ला, चोरी नगर्ला भनेर होला। 5 किलोमिटर दूरी मात्रै उद्योग खोल्न पाइने वनमा आधारित भनेर लेखेको छ। अब त्यही कानुन छ प्रचलित भनेर यहाँ आइदियो। अब त्यो 5 किलो अहिलेको जमानामा के के छ साधनहरू, जहाजले उठाइदिन्छ, टिप्परले, हेलिकप्टरले, डोजरले काठमाडौँ पुगाइदिन्छ एकै दिनमा, चोरी नै गर्ने हो भने त त्यसका लागि त नयाँ व्यवस्था हुनु पर्यो नि। त्यही 5 किलोमिटर राखिराख्ने, कहीँ पनि उद्योग खोल्दैन। अहिले यहाँका जति कैलाली, कञ्चनपुर र सुदूरपश्चिमका उद्योग छन् सबै अवैधानिक छन्। किलोमिटर कसरी पुगाउनुहुन्छ भनेको मोटरसाइकलमा घुमेर 3-4 फन्को लगाए 5 किलोमिटर पुग्यो भनेर लेखेर दिएको छ। कुन उद्योग छ ल वनभन्दा 5 किलोमिटर मलाई भनिदिनुहोस्। कुन इँटा भट्टा छ, कुन समिल छ त? धनगढीका समिल ल भनिदिनुहोस्, 5 किलोमिटर कहाँनिर पुग्छ? पुग्दैन। त्यसैले यो अवैधानिक काम किन सरकार गर्ने? जति किलोमिटर त्यो लेख्नु या त किलोमिटरै राख्नु भएन। आफ्नो दर्ता जग्गामा, आफ्नो स्वामित्वको जग्गामा मान्छेले उद्योग गर्न नपाउने भन्ने कानुन पनि बनाउन पाइन्छ भने 21औं शताब्दीमा यो राणाकालीन कानुनलाई किन हामी निरन्तरता दिइरहेछौँ? मैले बुझ्नै सकेको छैन। मान्छेलाई उद्योगै खोल, आफ्नो बाढ हाल्नु पर्यो नि त वनमा, हामीले छेकबार गर्नु पर्यो, चौकीदार राख्नु पर्यो, बन्दुक छन् हामीसँग, वनमा त झन् सशस्त्र वनरक्षक राखेका छौँ, त्यो बढाउनु पर्यो।
तर उद्योग मान्छेलाई जनतालाई खोल्न किन नदिने? यो अचम्मको कानुनलाई हामी सधैँ निरन्तरता दिने हो भने यो कानुन बनाउनुको कुनै अर्थ छैन, यो जनविरोधी कानुन हुन्छ। त्यसैले यो सैद्धान्तिक बहसमा एक नम्बर उदाहरणको लागि मैले भने हो, यो चाहिँ यस्तो दूरी सुरी कुरा नराख्नु। यो दूरीलाई हटाउनमा मान्य सभामुख मार्फत माननीय मन्त्रीजी लगायत सरोकारहरूलाई अनुरोध गर्दछु। त्यस्तै प्रकारले जडीबुट्टीको कुरा छ सुदूरपश्चिममा। जडीबुट्टी के हो भन्ने पहिचान छैन, सबै जडीबुट्टी तस्करी भइरहेछ भारतमा, अवैधानिक ढङ्गले गइरहेछ। 1 रुपियाँ कुटकीको लिने भनेको छ किलोमा, कुन जमानामा होला 1 रुपियाँ? अहिले 1 रुपियाँ भन्ने नोटै पनि देखिँदैन, सिक्का चल्दैन। 1 रुपियाँ 1.5 रुपियाँ राजस्व लिने कुटकीको, शतावरीको, झ्याउको भन्छ, त्यो तोकिदिएको छ ऐनमा। अब त्यस्तो पनि राजस्व हुन्छ, त्यो पहिचानै छैन जडीबुट्टीको। पहिला त पहिचान गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कुन जडीबुट्टी केमा काम, त्यसको प्रशोधन गर्नु पर्यो हामीले, त्यसपछि खुल्ला बजारमा बिक्री गर्नु पर्यो। लिसोकै कुरा, लिसो कति महँगो छ, हामी चाहिँ कौडीको भाउमा चाहिँ फोटोलाई बिक्री गरिरहेका छौँ। यार्सा गुम्बाकै कुरा, यी तमाम महत्त्वपूर्ण र महँगा जडीबुट्टीहरूको विषयमा हामीलाई मूल्य पनि थाहा छैन, जडीबुट्टीको महत्त्व पनि थाहा छैन। यो वन ऐनले यो आकर्षित हुन्छ। त्यस्तै प्रकारले यो वन ऐन अघि चर्चामा आइसक्यो। हाम्रो राष्ट्रिय वन एकल अधिकारभित्र हो। संविधानको एकल अधिकार यो अनुसूचित 6 को बुँदा नम्बर 19 सबैले हेर्न सक्छन्। एकल अधिकारभित्र राष्ट्रिय वन प्रदेशको मातहतमा पर्छ। तैपनि अहिले खडा ढलापडा लिनलाई सङ्घीय सरकारको अनुमति लिने भन्ने टाइपको हाम्रै प्रदेशको मन्त्रालयले त्यसलाई केरकार गरेर त्यो दफा झिकिदिन्छ। यो के हो त? विधेयक यहाँ गरिमामय सदनमा आउनुभन्दा पहिले नै अपाङ्ग बनाएर विधेयकलाई जनताले सदुपयोगै गर्न नपाउने भने जनताले संरक्षण किन गर्ने? संरक्षण मात्रै गर्ने भन्ने त होइन नि त, सदुपयोग गर्न पाउनु पर्यो नि। सदुपयोग भने त कानुन अनुसार हुनु, या त चोरी हुनु पर्यो। अहिले त चोरीको काठ बजारमा छ्यापछ्याप्ती छ। सरकारी बिल्डिङहरू चोरीको काठबाट बन्दैछन्, किनभने हामी काठ बिक्री नै गर्दैनौँ, काठ त हामी सबै बन्द गरिदियौँ। एउटा सानो कुनै कुरामा कुरा मिलेन भनेर सारा काठहरू स्टप छ, बन्द छ। चोरीबाट काठ चले, या त विदेशबाट मगाएको काठ हुनु पर्यो, मलेसियाको साल सिजनन गरेको त्यो चाहिँ कुकाठ हो, कुकाठलाई सिजनिङ भनेको एउटा मसिनमा हालेर बनाइएको साल जस्तै काठले हामी यहाँ सुदूरपश्चिममा पनि आयात गरिरहेका छौँ। या प्लाइवुडहरू, या सिसाहरू, या एल्युमिनियमहरू, यो सबै त पर्यावरण बिगारेरै बन्छ नि। प्लाइवुड, सिसा, एल्युमिनियम, काठ मात्रै काट्ने किन नहुने? काठ भनेको त खेती प्रणाली हो, भूमि रह्यो भने जङ्गल त उम्रिन्छ नि। खेती जस्तै हो नि, गहुँ काट्ने, धान काट्ने जस्तै जङ्गल पनि काटेर प्रयोग गर्ने, फेरि उमार्ने, फेरि काट्ने। ठिक छ, कुनैको 100 वर्ष आयो होला, कुनैको 60 वर्ष आयो होला, कुनै 3 वर्षमा होला, कुनै 10 वर्षमा होला बिरुवा। त्यो त्यही प्रकारको उमार्ने हो र फेरि प्रयोग पनि गर्ने हो। यो प्रयोगै गर्न नपाउने, हातै लाउन नहुने हाम्रो राष्ट्रिय वनमा, तर विदेशबाट मजाले मगाउन हुने, कमिसन खान हुने होइन, काठमाडौँबाट जहाजमै फेरि काठ पनि मगाउनु पर्ने। यस्तो अवस्थाको अन्त्यका लागि पनि यो विधेयक ठिक छ, उपयुक्त समयमा आएको छ। यसमा गहन छलफल र अध्ययन भएर उपयुक्त जनताको पक्षमा, प्रदेशको समृद्धिको पक्षमा, वनमा आधारित उद्योगहरू सञ्चालन गर्ने कुराको पक्षमा र जनताले राम्रो कानुन बनाए भन्ने हिसाबले स्वीकारण गरून् भन्ने हिसाबले यो वन विधेयक छलफलमा अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा गइसकेपछि सरोकारवालाहरूको बीचमा छलफल हुनेछ र यसलाई नमुनाको रूपमा यो राष्ट्रिय वन विधेयक पारित हुनेछ भन्ने आशाका साथ पुनः हार्दिक धन्यवाद मन्त्रालय।